नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हमासको नियन्त्रणमा रहेका नेपालका विपिन जोशी अन्तत मृत अवस्थामा रहेको भनेर हिजो सार्वजनिक भयो। यो सार्वजनिक भइसकेपछि चाहिँ नेपालको कुटनीति असफल भयो, नेपालको कुटनीति निकै कमजोर देखियो भनेर टिप्पणी भइरहेको छ। तपाईँ पूर्व राजदूत भएको हिसाबले यो घटनालाई कसरी हेरिरहनु भएको छ?
अब यसमा चाहिँ अब कुटनीतिको के कुरा भयो, अब टेररिस्टहरूले अब हमासले लिएर जान्छ, अब कुटनीतिले के गर्ने? हाम्रो तर्फबाट त परराष्ट्र मन्त्रालयबाट सकभर सबै प्रयास मन्त्री स्तरमा, प्रधानमन्त्री स्तरमा, सबै स्तरमा कुरा भइसक्यो हो। अब हमासले नछोडेपछि अब हाम्रो त हमाससँग त डाइरेक्ट कन्ट्याक्ट हुँदैन, हामीले कन्ट्याक्ट गर्ने थ्रु अरू एजेन्सीहरूबाट हो होइन।
हो।
त्यो सबै हामीले प्रयास परराष्ट्र मन्त्रालयबाट भएको छ त्यो। किन कुटनीतिको फेलर भन्नु मिल्दैन त्यसमा, किनभने अब टेररिस्टहरूले कसैलाई उ गर्छ भन्ने त अब त्यसमा त के गर्ने हो?
जस्तो यसमा चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ कुनै एउटा धनी देशको नागरिक परेको थियो भने चाहिँ तत्कालै छोड्थ्यो, अब हामी चाहिँ गरिब भयौँ, हाम्रो कुटनीति पनि असफल भयो भन्ने तहको चाहिँ टिप्पणीहरू भइरहेको छ क्या।
धनी र गरिबको कुरा होइन कि, अब धनी र गरिब भने अब कतारले छोड्नुमा त कतारले पनि हमासलाई बेला बेला मद्दत गरे भने कतारले छोड्यो होला नि। अब हाम्रो त उनीहरूसँग डाइरेक्ट केही रिलेसन छैन। उनीहरूले त हाम्रो रिसले होइन कि अब इजरायलको उसले हिसाबले लिएर गएपछि अब हमाससँग हाम्रो कुनै किसिमको सम्बन्ध, हामीले त हमाससँग हाम्रो डाइरेक्ट रिलेसन के पनि छैन नि त। हामीले हमासलाई न रिकग्निसन गर्ने पनि कुरा हुँदैन। त्यो त एउटा टेररिस्ट अर्गनाइजेसन हो। हामीले भन्ने इजरायललाई अब युनाइटेड नेसनमा गएर कुरा गर्ने अथवा अरू हमाससँग सम्पर्क राख्ने उसँग हामीले त्यसको थ्रु ट्राई गर्ने हो। त्यो चाहिँ पर्याप्त प्रयास भएको छ 2 वर्षभित्र, त्यसमा केही नगरे भन्नु मिल्दैन। किनभने अब इजरायलीहरूले पनि कोसिस गरे हुन्, अरू इन्टरनेसनल एजेन्सीहरूबाट पनि कोसिस भएको छ। त्यसमा त अब यसमा अब टेररिस्टले कसैलाई उ गर्यो भनेर कुटनीति फेलर भन्न त नमिल्ला कि जस्तो लाग्छ मलाई, मेरो आफ्नो पर्सनल विचारमा है।
जस्तो अपहरणपछि चाहिँ उनलाई हमासले गाजामा लगिसकेपछिको उनको भिडियो पनि सार्वजनिक भएको थियो धेरै पहिला होइन, तस्बिर उनी जीवितै रहेको भनेर आएको थियो। जस्तो तपाईँको आफ्नो विचारमा चाहिँ जस्तो अहिले पछिल्लो समय चाहिँ हमासले मारे कि अथवा इजरायलको आक्रमणमा परे भन्ने टाइपको भइरहेको छ होइन, जस्तो उहाँ गइसकेपछि पनि जीवित अवस्थामा भएको व्यक्ति अहिले आएर मृत भनिनु चाहिँ
जीवित अवस्थामा भएको पनि कन्फर्म त भएको छैन नि त, सम्पर्क भएको छैन कसरी त्यो अब बिचमा एकपल्ट भएको हो, तर धेरै अब समयदेखि त्यो उहाँको विषयमा केही पनि सम्पर्क कसैले गर्न सकेको पनि छैन। कहाँ छ कता छ भन्ने त्यो पनि थाहा पनि थिएन, हामीले कुनै पत्ता गर्दा पनि थाहा पाउन सकेन त्यो। किनभने त्यो लडाइँ भएको क्षेत्रमा त अब कसैले भन्नु सक्दैन कि हमासले नै गएर भन्नु पऱ्यो, हमासले इजरायललाई दिँदैन, हाम्रो त सोर्स त उनीहरू इजरायली नै हो नि। त्यसपछि भनौँ न अब अहिले अमेरिकनहरूसँग पनि उनीहरूलाई पनि थाहा हुन्छ, उनीहरूले जबसम्म हमासले सबै क्लियर गरेर दिएको थिएन, हामीले उसको विषयमा दिँदै दिएन कि। त्यसै कारणले त्यो एकैचोटि आयो, अब अलिकति सकिङ न्युज हो, हामी त जिउँदै छ कि भन्ने हामीलाई आशा भइरहेको थियो। अकस्मात यस्तो आयो। अब यसमा त
जस्तो केही दिन अगाडि चाहिँ इजरायलको सेनाले विपिन जोशीको भिडियो एउटा सार्वजनिक गरेको थियो होइन, यो अन्तिम समयमा आएर यो भिडियो सार्वजनिक गर्नुको कुनै
पुरानो 2 वर्ष अगाडिको भिडियो भनौँ आइसक्यो त।
त्यो भिडियो अहिले आएर सार्वजनिक गर्नुको कुनै इम्पोर्टेन्स देख्नुहुन्छ तपाईँ?
अनि उनीहरूलाई पनि के अब छ कि जिउँदै छ कि भनेर आशाहरू गरे होला। अब त्यो त मलाई उनीहरूले सार्वजनिक कुरो मेरो के कमेन्ट छैन त्यसमा। अब तर विभिन्न देशी अहिलेसम्म जीवितै छ भन्ने चाहिँ नि केही समय यतादेखि कुनै पनि आएको थिएन नि त।
जस्तो यो घटनाले नेपालको कुटनीतिमा केही अर्थ राख्छ?
अब त्यो चाहिँ अर्थ राख्नु भन्ने होइन, किनभने हामीले गर्ने प्रयास त नेपालले जतिसम्म जे प्रयास गर्न पर्ने थियो हाम्रो परराष्ट्र मन्त्रालय हाम्रो दूतावास मार्फत गरेकै हो। त्यसमा त हामीले गरेमा अब त्यो वार लडाइँमा भएकोमा अब हामीले के गर्न सक्छौँ र? त्यो पनि अब दुई पक्षसँग हाम्रो सम्बन्ध भएको होइन, हमाससँग त हाम्रो रिलेसन त छैन, हमाससँग त हामीले रिक्वेस्ट मात्रै गर्ने हो।
अब अप्ठ्यारै हामीलाई अलिकति अड त अड भएको छ होइन, तर त्यसलाई चाहिँ अब कुटनीतिक फेलियर भन्न त मिल्दैन जस्तो।
अब हामी युद्धको कुनै पक्ष नभएको व्यक्ति देशको नागरिक चाहिँ मृत अवस्थामा हामीले लिनुपर्ने अवस्था बन्यो। जुन देश चाहिँ युद्धमै सहभागी थियो त्यसको नागरिकहरू चाहिँ जीवित रहँदाखेरि यसले चाहिँ किन यस्तो भयो भन्ने प्रश्न चाहिँ स्वाभाविक रूपमा
बन्द गरेर लगाया भनेर लगाएको छ, उनीहरूको पनि मारेको छ नि त। उनीहरूलाई त हामीसँग अब हाम्रो नेपालीलाई उनीहरूले गर्नुपर्ने अवस्था त थिएन। अब के कारणले गरेर थाहा छैन मलाई, अब इजरायलसँगै त्यहाँ काम गरे हुनाले गरे होला। अब त्यसमा चाहिँ अब नेपालको त के दोष भयो र? नेपालको नागरिकलाई चाहिँ मार्ने, इजरायलको नमार्ने त्यस्तो त हुन सक्दैन। इजरायलको नै मारेको छ नि त उनीहरूले। अब पहिले नै पहिले अहिले फेरि एउटा अहिले कुरा मैले देखाएको थिएँ, त्यसको डिएनए टेस्ट परीक्षण गरेपछि ऊ हो कि होइन भन्ने आइडेन्टिफाई भएको छैन भनेर भन्छन्। न पहिले मरिसक्यो हो कि के हो, अब यसको के अस्पष्ट छ कि यसमा केही कमेन्ट गर्ने अवस्था छैन।